पहिलो कोरिन्थीको पुस्तक 8 अध्यायको 6 पद तपाईले पल्टाउँदै गर्नुहोस् र आजको वचनको शीर्षक रहेको छ स्रोत प्रभु येशू स्वयम्। हामी विभिन्न पेशाहरू गरिरहेका छौँ र हामीले विभिन्न पेशाहरूबाट हाम्रो आयहरू भइरहेको छ र ती आयहरूबाट हामीले आफ्नो जीविका उपार्जन गर्दछौँ। र हाम्रो मनमा यस्तो लाग्न सक्दछ कि यो मेरो पेशा, यो मेरो जागिर, यो मेरो व्यापार, यो मेरो व्यवसाय, यो मेरो सर्टिफिकेट लगायत यो मेरो खेतीपाती चाहिँ मेरो स्रोत होला भन्ने हामीलाई त्यो लाग्दछ। तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, ती सबै चाहिँ साधनहरू हुन्, तर स्रोत चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ। र पहिलो कोरिन्थीको पुस्तक 8 अध्यायको 6 पदले यसो भन्छ, सायद तपाईहरूले पाइसक्नुभयो होला, म यस खण्डलाई पढिदिएँ। पहिलो कोरिन्थी 8 अध्यायको 6 पद, तर हाम्रो निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँछौँ। हाम्रो निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँछौँ। यो पद दोहोरिएको रहेछ जस्तो मलाई लाग्यो यो कोरियन बाइबलमा। र यस खण्डले हामीलाई यो स्पष्ट बताएको छ कि हाम्रो स्रोत चाहिँ प्रभु नै हुनुहुन्छ। धेरै समय हामी झुकिन्छौँ, हाम्रो स्रोत चाहिँ हामीले गर्दै गरेको जागिर होला, हामीले गर्दै गरेको पेशा होला, हामीले गर्दै गरेको नोकरी होला, हामीले गर्दै गरेको खेती होला, यानि अन्य कुनै परिवारका सदस्य होलान् जो विदेशमा जानुभएर कमाउनु भएको छ, उहाँहरू चाहिँ हाम्रो स्रोत हुनुहुन्छ होला भनिकन हामीले त्यसरी सम्झिरहेको हुन सक्दछ। तर पवित्र बाइबलले यो स्पष्ट गरेको छ कि हाम्रो स्रोत चाहिँ प्रभु हुनुहुन्छ र ती कुराहरू पनि सबै राम्रो छन्। जागिर राम्रो छ, हाम्रो व्यापार व्यवसाय राम्रो छ, हामीलाई जहाँबाट हाम्रो आम्दानी यानि हामीलाई दाल भात तरकारी जुटिरहेको छ, ती सबै कुराहरू राम्रो छन्। तर हामी झुकिनु हुँदैन, ती सबै कुराहरू चाहिँ साधन मात्रै हुन्। हामीले ती कुराहरूमा भर पर्न हुँदैन, भर चाहिँ प्रभुमा नै पर्न पर्छ, किनकि हाम्रो स्रोत चाहिँ प्रभु नै हुनुहुन्छ भनिकन बाइबलले त्यो बताएको हो। एकपटक शास्त्री र फरिसीहरूले प्रभु येशूले यानि चेलाहरूले कर तिर्नुहुन्छ कि हुन्न भनेर चाहिँ यसरी प्रश्न उठाए। प्रश्न उठाउनु हुँदाखेरि प्रभुले यूहन्नाको पुस्तक 17 अध्यायको अन्ततिर पत्रुसलाई भन्नुभयो, तिमी जाऊ र बल्छी हान खोलामा र त्यो बल्छीबाट एउटा माछा पार्नेछौ र माछाको पेट चिर, त्यो माछाको पेटभित्र चाहिँ एउटा तिमीले सिक्का, चाँदीको सिक्का पाउनेछौ र त्यो पैसा ल्याऊ र गएर तिमीले यो मेरो लागि र तिम्रो लागि कर तिरेर आऊ भनिकन पत्रुसलाई भन्नुभयो र पत्रुसले त्यसै नै गर्नुभयो। र यस खण्डमा प्रभु येशूले स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, स्रोत चाहिँ म हुँ भनिकन उहाँले त्यहाँ स्पष्ट गर्दै हुनुहुन्थ्यो। त्यस्तै गरेर हामीले पुरानो करारको पहिलो राजाको पुस्तक 17 अध्यायतर्फ हामीले पढेको खण्डमा त्यहाँ इजरायल देशको राजा लगायत इजरायलीहरू भन्नाले त्यतिखेरको विश्वासीहरू हुन्, उनीहरूले साँचो परमेश्वरलाई त्यागेर फेरि सृष्टिको पूजा गर्न सुरु गरेका थिए र त्यस कुराहरूमा परमेश्वर एकदमै चित्त दुखाउनु भएको थियो। सृष्टिको पूजामा प्रभु चित्त दुखाउनुहुन्छ।
किनकि उहाँले बनाउनु भएको थोकलाई पुजेर उहाँलाई नपुज्दाखेरि उहाँको हृदय दुख्दछ। यानि उहाँले यसरी चित्त दुखाउनु भएको थियो। चित्त दुखाउनु भएको समयमा उहाँले एलिया अगमवक्तालाई इजरायल देशको राजा भएकोमा पठाउनु भयो र तपाईँहरूले साँचो परमेश्वरलाई छोडेर अब सृष्टिकर्तालाई छोडेर सृष्टिको पूजा गर्न लाग्नु भएको कारणले गर्दाखेरि जबसम्म तपाईँहरूले आफ्नो हृदय परमप्रभु परमेश्वरतर्फ फर्काउनुहुन्न तबसम्म इजरायल देशमा पानी पर्ने छैन भनिकन एलिया अगमवक्ताले यसरी घोषणा गर्नुभयो। राजा आहाबले सम्झे कि एलिया चाहिँ उहाँहरूको दुश्मन हो। खासमा उहाँहरू आफैले गल्ती गरेर आफै समस्यामा पर्नुभएको थियो। तर एलिया अगमवक्ताले त यहाँ उहाँहरूको आँखा खोल्दै हुनुहुन्थ्यो। उहाँहरूले त अब अनन्त नाशमा जाने बाटो लिएका छन् भन्ने कुराहरू सम्बन्धी आँखा खोलिदिँदै हुनुहुन्थ्यो। तर आहाब राजा उहाँदेखि रिसाउनु भयो। रिसाएपछि एलिया अगमवक्तालाई मार्ने उहाँले योजना गर्नुभयो। र यही समयमा एलिया अगमवक्तालाई परमप्रभु परमेश्वरले भन्नुभयो, करेत खोलाको छेउमा गएर लुक र त्यहाँको पानी पी, तँलाई खुवाउनको लागि चाहिँ बिहान र बेलुका म एउटा काग पठाइदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। नभन्दै काग बिहान रोटी र मासु लिएर आउँथ्यो र एलिया भएकोमा झारिदिन्थ्यो। बेलुकी कागले फेरि रोटी र मासु लिएर आउँथ्यो र एलिया भएकोमा झारिदिन्थ्यो। र बिहान काग काग गर्दै आएपछि एलियाको भोक, ओ अब मैले खान पाएँ भन्ने चाहिँ एलियालाई लाग्थ्यो। फेरि बेलुका काग काग गर्दै आउँदाखेरि फेरि एलियाले सम्झ्यो, ओ ल रोटी र मासु आयो भन्ने चाहिँ एलियाले सम्झिनुहुन्थ्यो। र यो समयमा एलियाले स्रोत कागलाई सम्झिनु भएको भएदेखि त्यो गलत हुन्थ्यो। काग चाहिँ साधन मात्रै थिए, तर स्रोत त परमप्रभु परमेश्वर नै हुनुहुन्थ्यो, जो कागको हृदयभित्र चाहिँ रोटीतिर मन लगाइदिनु भएर कागको हृदयतिर मासुतिर टिपेर चुचुरोले टिपेर लिएर जाने मन, एलिया भएकोमा लिएर जाने मन लगाइदिने जो परमेश्वर हुनुहुन्थ्यो उहाँ चाहिँ स्रोत हुनुहुन्थ्यो र काग त साधन मात्रै थिए, त्यो रोटी र मासु ल्याउने साधन मात्रै थिए। र प्रभुलाई प्रेम गर्नुहुने गेतसमनी मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, हामीले यो गल्ती गर्नु हुँदैन। हाम्रो आय स्रोत चाहिँ प्रभु येशू नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ। र जे जे कुराहरूबाट आय तपाईँले पाइराख्नु भएको छ ती क्षेत्र चाहिँ तपाईँको साधन मात्रै हुन्, तर जुटाउने चाहिँ उहाँ यहोवा यिरे चाहिँ उहाँ येशू मसीह नै हुनुहुन्छ। र हामीले अन्य कुराहरूमा गल्ती गर्न हुँदैन। र हामी रुथको पुस्तकमा देख्छौँ, रुथ मोआबी एक युवती थिइन्। परमेश्वरको परिवारका छोरासँग उहाँले बिहा गर्नुभयो। उहाँको सासू नाओमी भनेर हुनुहुन्थ्यो। नाओमीको श्रीमान पनि मर्नुभयो, उहाँका छोराहरू पनि मर्नुभयो। रुथ एकल महिला भइन्। र रुथको अर्को अर्थात् नाओमीको अर्को छोराको बुहारी पनि हुनुहुन्थ्यो, श्रीमती पनि हुनुहुन्थ्यो। र दुईटै छोरा मरेपछि नाओमीले भन्ने, तिमीहरू जवानी नै छौ, तिमीहरू फर्केर गएर फेरि बिहाबारी गर, आफ्नै माइतीमा फर्क, म त अब सुकेको ठुटा जस्तो भएको छु, मैले बच्चा पाएँ भने पनि तिमीहरूले बिहा गर्ने अब ऊहरू हुँदैन, ममा आशा नै छैन, फर्केर जाऊ नानी हो भनेर भन्नु हुँदाखेरि एउटा बुहारी ओप्राले चाहिँ मानिन्, उहाँ फर्केर जानुभयो। तर रुथले चाहिँ नाओमीमा एउटा सुकेको ठुटा, एकल महिला, धन सम्पत्ति नभएको, कोही पनि नभएको जस्तो उहाँले देख्नु भएको थिएन। तर रुथले चाहिँ नाओमीले मानेको परमेश्वर, विश्वास गरेको परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र उहाँमा केही नभए पनि उहाँमा सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। सबै कुराको स्रोत हुनुभएको परमेश्वर नाओमीमा हुनुहुन्छ भनेर रुथले छोड्ने मान्नु भएन। छोड्ने नमान्नु भएपछि नाओमीलाई पछ्याउँदै रुथ यता बेथलेममा आउनुभयो। बेथलेममा आउनु भए पछाडि अब गरिब हुनुहुन्थ्यो, केही थिएन खाने लाउने आदि इत्यादि। र यहाँ रुथले शिलाबाला खोजेर सासु पाल्नु पर्यो। र शिलाबाला खोज्नको लागि, सासु पाल्नको लागि जब उहाँ छिमेकीहरूको खेतमा जानुभयो, बोअज भन्ने मानिसको खेतमा उहाँ गएर शिलाबाला खोज्नुभयो। हामी पनि स्कुल छुट्टी भएको बेला झापामा मङ्सिर पुसको समयमा विशेष गरेर हामी त्यो पैसा आफ्नो पकेट मनी बनाउनको लागि शिलाबाला खोज्नको लागि विभिन्न खेतहरूमा धानहरू उठाइसकेपछि जान्थ्यौँ। त्यस्तै प्रकारले उहाँले शिलाबाला खोज्नको लागि जानुभयो। शिलाबाला खोज्दै गर्दाखेरि बोअजको हृदयमा त्यो रुथलाई देख्न भए पछाडि एक प्रकारको हृदयमा दया परमप्रभु परमेश्वरले हालिदिनु भयो। र बोअजले भने कि यो जुन युवती जसले त्यसरी शिलाबाला खोज्दैछ उसलाई खाजा पनि दिनु तिमीहरूले भनेर खेतालाहरूलाई भन्नुभयो। र तिमीहरूले बिटा उठाउँदै गर्दाखेरि अलिकति जानी जानी नै छोडिदिनु भनेर चाहिँ भन्नुभयो। र रुथले त यसो एउटा यहाँ एउटा त्यहाँ एउटा त्यहाँ गरेर त्यसरी पाउने उसमा त रुथले त अब यहीँ नै धेरै धेरै पाउन थालिन्। उनले त त्यो गहुँलाई माडिन्, धेरै बनाउनु भयो र त्यस प्रकारले लिएर गएर सासु पाल्न थाल्नुभयो। र नाओमीले थाहा गर्नुभयो कि त्यो चाहिँ उहाँहरूको नातेदारको नै खेत थियो र त्यो खेतको मालिक जो बोअज हुनुहुन्थ्यो, बोअजको हृदयमा चाहिँ परमप्रभु परमेश्वरले दया हालिदिनु भएको थियो भनेर चाहिँ नाओमीले थाहा पाउनुभयो। र अब नानी बुहारी अरू कुनै को खेतमा पनि नजानु है, तिमी चाहिँ त्यही खेतमा मात्रै जाऊ भनेर चाहिँ नाओमीले बुहारी रुथलाई त्यही नै कुराहरू अराउनु भयो। र पछि गएर उहाँले ती शिलाबाला मात्रै होइन, बोअजसँग नै बिहा भयो। र बोअज र नाओमीबाट ओबेद जन्मियो। ओबेद जन्मिँदै हुँदा हुँदै पछाडि गएर दाउद राजाको जन्म भयो। र रुथ दाउद राजाको जिजु हजुरआमा उनीहरूको लागि पुग्नुभयो। र एउटा ठुटा नाओमीमा केही पनि देख्नु भएको थिएन, केही पनि थिएन वास्तविक संसारिक रूपमा हेर्ने हो भने। तर रुथले स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँमा धन सम्पत्ति छैन, उहाँमा केही पनि छैन, तर सबै कुराहरू छ, कारण सृष्टिकर्ता परमेश्वर उहाँको हृदयमा छ भनेर चाहिँ रुथले नाओमीको हृदयमा ती कुराहरू देख्नुभयो। र परमेश्वरले, परमप्रभु परमेश्वरले दया हालिदिनु भएर नै, बोअजको हृदयमा दया हालिदिनु भएर नै पछि गएर रुथ त्यो खेतमा शिलाबाला खोज्ने मात्रै होइन, तर त्यो खेतको मालिक नै हुन पुग्नुभयो। त्यति मात्र होइन, उहाँको विश्वासले उहाँले स्रोत सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने त्यो प्रकारले गहिरो कुरा बुझ्नु भएकोले गर्दा उहाँ दाउद राजाको जिजु हजुरआमा हुन पुग्नुभयो। र प्रियहरू, परमेश्वर हृदयबाट काम गर्नुहुन्छ। कसैको हृदयमा दया हालिदिनुहुन्छ र तपाईँलाई जागिर जुटाइदिनुहुन्छ। कसैको हृदयमा दया हालिदिनुहुन्छ, तपाईँलाई व्यापार जुटाइदिनुहुन्छ। कसैको हृदयमा दया हालिदिनुहुन्छ र तपाईँको काम फत्ते हुन्छ। र हामी त त्यो मान्छे पो एकदम हाम्रो स्रोत होला भन्ने त्यसरी हामीले सम्झेका हुन्छौँ। तर वास्तवमा पर्दाको पछि सृष्टिकर्ता परमेश्वर मसीह येशूले त्यो व्यक्तिको हृदय चलाइदिनु भएको हुन्छ र त्यो व्यक्ति चाहिँ साधन मात्रै हुन्, स्रोत चाहिँ प्रभु येशू नै हुनुहुन्छ। हालेलुया। र यो सम्बन्धी मैले एउटा विश्व प्रसिद्ध कथा पढेको थिएँ। यो रसियन लेखक हुन् लियो टल्स्टय भनेर, र यो अङ्ग्रेजीमा अनुवाद गरियो। यो कथाको शीर्षक छ what man live by, मानिस के आधारमा जिउँछ भनेर चाहिँ कथाको शीर्षक छ। र यो कथा लामो कथालाई मैले यो आजको सन्दर्भमा भन्दै गर्दा छोटकरीमा भन्दा, प्रभु येशूले एकपटक स्वर्गदूतलाई जाऊ तल गएर एकजना आइमे मान्छेको प्राण लिएर स्वर्गमा आऊ भनेर चाहिँ पठाउनु भएको हुन्छ। र स्वर्गदूत तल आउनुहुन्छ। आउँदाखेरि त त्यो आइमे मान्छे त सुत्केरी रहेछिन्, तिनले भर्खर दुईटा जम्लिया बच्चा जन्माएकी रहेछिन्, दाहिनेतिर सुताएकी रहेछिन्, देब्रेतिर सुताएकी रहेछिन्।
अनि उसको श्रीमान चाहिँ मङ्गलबारको दिन, उनीहरू एकदम गरिब रहेछन्, दाउरा काटेर जीविका चलाउने रहेछन् र उसको श्रीमान रुख काट्दै गर्दाखेरि रुख ढलेर मङ्गलबारको दिन मरेको रहेछ। ऊ शुक्रबारको दिन सुत्केरी भइछिन्। र यहाँ दुईजना बच्चा दाहिनेतिर छ, देब्रेतिर छ। यो आइमी मान्छे यहाँ बच्चाको आमा बिचमा बिमार लागेर छटपटाइरहेको छ। प्रभुले उनको प्राण लिएर आऊ भनेर चाहिँ पठाउनु भएको छ। र त्यो समयमा स्वर्गदूतले सम्झिनुहुन्छ कि यसपालि चाहिँ प्रभुले गल्ती गर्नुभयो, यो आमाको प्राण मैले लिएर गएको खण्डमा यी दुईटा बच्चा कसरी जिउँछन्? What man live by, मानिस के आधारमा जिउँछन् भन्ने कुरा कसरी जिउँछन् भनेर चाहिँ उहाँ फर्केर जानुहुन्छ। फर्केर जानुभएपछि प्रभुको अगाडि खडा हुनुहुन्छ। तिनको प्राण लिएर आइस भनेर चाहिँ सोध्नु हुँदाखेरि, प्रभु अवस्था यस्तो रहेछ, मैले तिनको प्राण लिएर आएँ भने त्यो बच्चाहरू के खाएर बाँच्छन्, बच्चाहरू पनि मरिहाल्छन् नि हजुर भनेर चाहिँ भन्नु हुँदाखेरि, जा जा प्राण लिई र तीनवटा पाठ सिकेर त्यो धरतीबाट फर्केर आइज भनेर चाहिँ स्वर्गदूतलाई प्रभुले भन्नुभएको हुँदछ। र उहाँ तल आउनुहुन्छ, प्राण लिनुहुन्छ। त्यतिखेर उहाँ फर्केर आउँदासम्म त्यो आइमी मान्छे छटपटाएर एउटा बच्चाको त खुट्टै भाँचिदिइसक्नु भएको हुन्छ दुखेर। त्यो अवस्थामा उहाँ प्राण लिएर माथि जाँदै गर्दाखेरि उहाँको दुइटै पखेटा छुट्छ। उहाँ त नाङ्गै एउटा बाटोको छेउमा, चर्चको नजिक एउटा बाटोको छेउमा उहाँ झर्नुहुन्छ र हिउँ परिरहेको हुन्छ, जाडोले टुकटुक काम्दै गरेको एउटा स्वर्गदूत, तर अब साधारण मान्छे हुनुभयो। अनि बाटोको छेउमा यसरी लडिरहेको अवस्थामा अब म कसरी बाँच्ने होला भनेर स्वर्गदूतले सम्झिनु भएको हुन्छ। तर त्यही गाउँमा एउटा जुत्ता सिउने, जुत्ता सिएर जीविका चलाउने सिमोन भन्ने मान्छे त्यही बाटोमा आउँदै गर्दाखेरि देखेर उसले सहायता गर्छ। म यो कथालाई एकदमै छोटकरीमा भने, साथ सहायता गर्नुहुन्छ र उसैलाई जुत्ता सिलाउन पनि सिकाइदिनुहुन्छ। सिकाउँदाखेरि ऊ त्यो सिमोनको घरको सिकुवामा बसेर जुत्ता सिलाउँछ। 20-30 वर्ष कति वर्षको सम्म, मैले यो कथा पढेको धेरै वर्ष भयो, अनि धेरै लामो वर्षसम्म सिलाउँछन्। उसको घर अगाडिको बाटो हुन्छ, बाटोदेखि उता पनि जाँदैन। यो स्वर्गदूत मान्छे भएको छ, कसैले चिनेको छैन र उसले कसैको अनुहार पनि हेर्दैन, उसले आफ्नो काम गरेको छ, गरेको छ। त्यसो गर्दा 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 त यो स्वर्गदूत मिखाएलले त उसले यति साह्रो राम्रो जुत्ताहरू बनाउन थाल्छ, देशभरि नै उसको जुत्ताको प्रशंसा हुन्छ, विज्ञापन हुन्छ। र सिमोनको फ्याक्ट्रीमा बनाएको जुत्ता चाहिँ असाध्यै राम्रो छ अरे भनेर चाहिँ सुनेपछि राजाहरू पनि त्यहाँ जुत्ता सिलाइ माग्नको लागि आउँछन् र उहाँलाई त, सिमोनलाई त यो स्वर्गदूतले धेरै धनी बनाइदिएको हुन्छ। अब यो एकदम कथालाई मैले थोरै छोट्याएर लिएर जाँदाखेरि एक दिनको कुरा हुन्छ। यहाँ माइकल स्वर्गदूत जुत्ता सिलाइराख्नु भएको हुन्छ, सिमोनका दुईजना छोराछोरी उनको काँधमा खेलिरहेको हुन्छन् यता र उता गरेर। अकस्मात त्यहाँ दुईजना बच्चाहरू, जम्ले बच्चाहरू लिएको एउटा स्त्री, एउटा आइमी मान्छे उहाँहरूको तर्फ आउँदै गरेको झ्यालबाट ती दुईजना बच्चाले देख्छन्। देखेपछि एउटा बच्चाले यसो कोट्याएर, माइकल अङ्कल, माइकल अङ्कल हेर्नुहोस् त, त्यहाँ दुईजना उस्तै उस्तै दुईजना बच्चाहरू रहेछ, तर एउटा त अलिक खोल्च्याङ खोल्च्याङ गर्दै हिँड्दै रहेछ, हेर्नुहोस् त भनेर भने पछाडि यहाँ माइकलले यसो हेरे पछाडि त्यो कहिल्यै त्यसरी उसले कसैलाई हेर्दैन थियो, उसले त हेरेको हेरेकै हेरेको हेरेकै हुन्छ। हाम्रो नेपालीमा उखान छ, सुँगुरले जुन हेरे जस्तो हेरेको हेरेकै हेरेको हेरेकै हुन्छ। अनि त्यति भए पछाडि अनि सिमोनले यसो देख्छ, सिमोन पनि छक्कै पर्छ। अनि त्यो दुईजना बच्चाहरू लिएको आइमी मान्छे कोठाभित्र पस्छन्। पसेपछि सिमोनले सोध्नुहुन्छ, के को लागि आउनुभयो भन्दा, होइन यो मेरो दुईवटा बच्चीहरूको जुत्ता छेकाउँ भनेर आएको भनेर चाहिँ उहाँले भन्नुभए पछाडि कति कति वर्षको भयो भने यति यति वर्ष।
ओ सँगै रहेछन्, के भयो एउटा खुट्टा? खासमा यी दुईजना बच्चीहरू मेरो होइनन्, म चाहिँ एउटै गाउँमा बस्थेँ। यी बच्चीहरू पाएको बेलामा यी बच्चीहरूको बुवा मङ्गलबारको दिन रुखले किचेर मऱ्यो, आमा शुक्रबारको दिन मरिन् र गाउँलेहरूले म सुत्केरी देखेर यी बच्चीहरू मलाई जिम्मा लगाउनु भयो। मैले त्यतिखेर छोरा पाएको थिएँ र त्यो समय परमेश्वरले मलाई बच्चाहरूलाई खुवाउने आहारा शरीरमा यति धेरै दिनुभयो कि मैले तिनैवटा बच्चाहरूलाई दुध खुवाएर पनि मेरो शरीरबाट निक्लेको बच्चाको आहारा उब्रिन्थ्यो, त्यस्तो प्रकारको भयो। तर अलि पछि गएपछि मेरो छोरालाई बिमार भयो, कति उपचार गर्दा पनि बचाउन सकेनौँ। तर यी दुईजना बच्चीहरूलाई चाहिँ बच्चीहरू छन्, अब यी बच्चीहरू नभए त म कसरी जिउन सक्थेँ होला र भनेर चाहिँ उहाँले त्यसरी उत्तर दिनुहुँदाखेरि यो माइकल स्वर्गदूतले त्यतिखेर थाहा गर्नुहुन्छ कि मान्छे आमाबाउले पनि बचाउने होइन रहेछ। मानिस यानि बालबच्चाहरू आमा बुवाको आधारमा पनि बाँच्ने होइन रहेछ, तर परमेश्वरले नै कसैको हृदयमा दया हालिदिनु भएर बालबच्चाहरू बाँच्दो रहेछ भन्छ चाहिँ उहाँले बुझ्नुहुन्छ। बुझे पछाडि बुझ्नुहुन्छ र त्यतिखेर उहाँले टाउको हल्लाउनुहुन्छ। त्यसपछि ती बच्चाहरूको जुत्ता छेकाइन्छ, उनीहरू जान्छन् र माइकलले सिमोनलाई भन्छ, दाई मेरो समय आएको छ, प्रभुले मलाई जुन जुन पाठ सिकेर फर्केर आइज भन्नुभएको छ, मैले पाठ सिकेको छु। र मानिस यानि बालबच्चाको बाँच्ने आधार आमा बुवा होइन रहेछ, परमेश्वर नै हुनुहुँदो रहेछ। परमेश्वरले नै कसैको हृदयमा यसरी दया हालिदिनु हुँदो रहेछ। यो बालबच्चाहरूको कसरी बाँच्लान् भनेर मैले सम्झेको थिएँ, तर परमेश्वरले नै मानिसको हृदयमा दया हालिदिनु भएर यो बच्चाहरू बाँचे। म गलत रहेछु, प्रभु ठिक हुनुहुँदो रहेछ, म अब जानुपर्छ भन्नु बित्तिकै पखेटा लाग्छ, माथि छाना च्यातिन्छ, उहाँ उडेर जानुहुन्छ। आमेन। र स्रोत चाहिँ प्रभु नै हुनुहुन्छ। बालबच्चाहरूको पनि स्रोत आमा बुवा होइन, आमा बुवा चाहिँ साधन मात्रै हो। हामी एक मुठी नाकमा सास भएको मानिसले खासमा हामीले आफ्नो बच्चा बचाउने यानि बच्चाहरूलाई राम्रो बनाउने नराम्रो बनाउने आदि इत्यादि केही गर्न सक्दैनौँ, तर बच्चाहरू पालन टालन यी सबै गर्ने पनि उहाँ सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ भनिकन यो कथाले बताउँछ। आमेन। त्यसले गर्दाखेरि आमा बुवा पनि बालबच्चाहरूको लागि चाहिँ साधन मात्रै हुन्। स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ। हरेकै कुराहरूको स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र लियो टल्स्टोय दाइले यो कथामा what man live by भन्ने कथामा यो सत्यतालाई सरल तरिकाले उद्धृत गरिदिनु भएको छ। र यहाँ फेरि फर्केर हामी एलिया भएकोमै जाउँ। एलिया एउटा खोला, करेत खोलाको साइडमा लुकेर उहाँ बसिराख्नु भएको थियो। आहाब राजाले मार्लान् भनेर बिहान बेलुकी कागले रोटी र मासु ल्याएर खुवाइराख्नु भएको थियो र त्यहाँ करेत खोलाको पानी उहाँले पिइराख्नु भएको थियो। खडेरी लामो लम्बियो, 3.5 वर्षसम्म खडेरी भयो भनेर बाइबलले बताउँछ इजरायलमा। र त्यो खोलाको पानी पनि सुक्यो र परमप्रभुको आवाज एलिया भएकोमा आयो, एलिया तिमी उठेर जाऊ र सारपत, अघि त्यहाँ सारपतको ऊ लगाएको थिएँ मैले, सारपतमा तिमी जाऊ, त्यहाँ एकजना व्यक्तिलाई तिमीलाई खुवाउनको लागि तयार गरेको छु भनेर चाहिँ परमप्रभु परमेश्वरले एलियालाई भन्नुभयो। एलिया फुरुङ्ग भए, मलाई खुवाउनको लागि धेरै धनाढ्य व्यक्ति उहाँले त्यहाँ राख्नुभएको छ होला भनेर चाहिँ उहाँले त्यसरी सम्झिनु भयो होला। एलिया जानुभयो। जाँदाखेरि एकजना स्त्रीले चाहिँ त्यहाँ घर अगाडिको आँगन बढाल्दै गरेको देख्नुभयो। देखे पछाडि परमप्रभुको आत्माले भन्नुभयो कि यही मान्छे हो, यही मान्छे मार्फत तँलाई म खुवाउँछु भनेर चाहिँ परमेश्वरको आत्माले एलियालाई भन्नुभएपछि एलियाले तुरुन्तै उहाँ स्त्रीलाई भनिहाल्नुभयो, ए दिदी या बहिनी, एक लोटा पानी दिनुहोस् त मलाई भनेर भन्नुभयो। एकैछिनै परमेश्वरको जन म लिएर आइहाल्छु भनेर चाहिँ उहाँ पानी लिनको लागि के अगाडि जाँदै हुनुहुन्थ्यो। उहाँले फेरि दोस्रो प्रश्न गरिहाल्नुभयो, एउटा रोटी पनि बनाएर ल्याउनुहोस् है भन्दाखेरि त उहाँ त्यहाँबाट उता जानु भएन, फनक्कै एलिया भएकैतिर फर्किनुभयो र उहाँले भन्नुभयो, तपाईँको परमेश्वर परमप्रभुको नाउँमा शपथ खाएर म भन्छु, गरियोमा अलिकति तेल र भाँडामा एक मुठी पिठो बाहेक हामीले खाने केही छैन। म एकल महिला हुँ, मेरो टुरा छोरा भोक लाग्यो भनेर रुइरहेको छ घरभित्र, र हामी चाहिँ हाम्रो प्राणको अन्तिम त्राण यही पिठो र गरिएको अलिकति तेलबाट एउटा सानो बाबर बनाउनको लागि गइरहेको छौँ र त्यो खाएर हामी त मृत्यु पर्खिनको लागि गइरहेका छौँ। अनिकाल देशमा चौपट्टै लागेको छ, कहीँबाट हामीले केही पाउने आधार छैन। त्यसले अवस्था त यस्तो छ परमेश्वरको जन भनेर चाहिँ भन्नुहुँदाखेरि एलियाले परमेश्वरको आत्माबाट विश्वासमा उहाँलाई भनिहाल्नुभयो कि तपाईँ भित्र जानुहोस्, गएर तपाईँले तपाईँको प्राणको अन्तिम त्राण एक मुठी पिठो र गरिएको अलिकति तेलबाट एउटा रोटी बनाउनुहोस् र मलाई लिएर दिनुहोस्। म त्यो खानेछु, तर त्यहाँ एउटा आश्चर्यकर्म के हुनेछ भने तपाईँको भाँडोमा कहिले पिठो सकिने छैन र तपाईँको गरियोमा कहिले तेल रितिने छैन भनेर चाहिँ उहाँले त्यो भन्नुभएपछि प्रभुलाई धेरै धन्यवाद भएको होस्। उहाँ त्यो एकल महिलाको विश्वासको लागि, उहाँको विश्वासको प्रशंसा त पछि नयाँ करारमा प्रभु येशूले पनि गर्नुभयो। त्यहाँ धेरै विधवाहरू थिए, एकल महिलाहरू थिए, तर परमप्रभु परमेश्वरले एलियालाई त्यही सारपतकै एकल महिला भएकोमा पठाउनु भयो, कारण विश्वास तिनीसँग भेटियो भनेर चाहिँ उहाँले त्यो प्रकारले प्रशंसा पनि गर्नुभयो। र त्यो पछि उहाँले बाबर बनाएर एलियालाई दिनुभयो। दिनुभएपछि उहाँले फेरि त्यो भाँडामा हात हाल्नुभयो, पिठो थियो। फेरि गरियो उचाल्नु भएर यसो गर्नुभयो, तेल आयो। त्यो भाँडो र गरियो त पिठो उमार्ने र तेल उमार्ने ठाउँ पो बनिदियो, जरुवा पो बनिदियो। हालेलुया। र पहिलो राजाको पुस्तक 17 अध्याय तपाईँले पढ्नुभएको खण्डमा अचम्मको घटना चाहिँ परमेश्वरले गर्नुभएको। उहाँ स्रोत हुनुहुन्छ, उहाँ साधन होइन। हामीले अन्य कुरालाई साधन मान्नुपर्छ र उहाँ स्रोत हुनुहुन्छ भन्ने कुरा प्रष्ट गर्नको लागि एलियालाई यहाँ केही नभएको ठाउँमा खानाको लागि पठाइराख्नु भएको छ। हाम्रो नेपालीमा एउटा उखान छ, जोगीको घरमा सन्यासी भेट हुने छैन हमेसी भनेर। एउटा माग्ने मान्छे चाहिँ एउटा भिखारीको घरमा माग्नु गएछ भन्ने जस्तो कुराहरू हो। अब यहाँ भोक लागेको एलिया यहाँ प्राणको अन्तिम त्राण खाएर मृत्यु पर्खेर बस्ने घरमा यहाँ परमप्रभु परमेश्वरले पठाउनु भयो। तर उहाँ आश्चर्य कर्म गर्ने परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। आमेन। र उहाँ स्रोत हुनुहुन्छ, उहाँ साधन होइन। र यही कथासँग एउटा नोबेल प्राइज विजेता कविता सङ्ग्रहको एक भाग मिल्न जान्छ। भारतको एउटै मान्छे हुन् जो साहित्यमा नोबेल प्राइज जित्नुभएको 1913मा, रविन्द्रनाथ टेगोर। त्यो पुस्तकको नाम छ गीताञ्जली भनेर। र त्यसको कतिौँ भाग, मैले एक्ज्याक्टली त्यो भाग बिर्सेँ, त्यो भागमा उहाँले त्यो कविता भए पनि गद्यमा लेख्नुभएको छ, पद्यलाई गद्यमा उहाँले परिणत गर्नुभएको छ। र एउटा भिखारी भिख माग्नको लागि त्यो नोबेल प्राइज विजेता, साहित्यमा नोबेल प्राइज विजय गर्नुभएको थियो भारतबाट। यो चाहिँ संसार नोबेल प्राइज भन्नाले संसारको सबभन्दा ठुलो प्राइज हो। एउटा त्यसमा यसरी लेखिएको छ, एउटा भिखारी भिख माग्नको लागि बाटोमा गयो। भिख माग्दा माग्दै उसले राजाहरूका महाराजा उहाँतर्फै आउँदै गर्नुभएको देख्नुभयो। र उहाँ भिखारीले सम्झिनुभयो कि अब मेरो सबै खराब दिनको अन्त भयो, अब महाराजा सुनको बग्गीमा चढेर मतर्फै आउँदै हुनुहुन्छ भनेर उहाँ आफ्नो भिख माग्ने बटुका समातेर बाटोको छेउमा महाराजालाई पर्खिबस्यो। महाराजाको सुनको बग्गी टक्कै अडियो र महाराजा राजकीय वैभव अनुसार उहाँ बग्गीबाट तल ओर्लिएर भिखारी भएकोमा जानुभयो। र भिखारी भएकोमा जानुभए पछाडि भिखारीले अब केही पाउने आशाले भिख माग्नको लागि भिखको टोकरी उहाँतर्फ फैलाउँदै त्यो आशाको आँखाले हेरिरहेको अवस्थामा महाराजाले त दाहिने हात फैलाएर तिमीसँग केही चिज छ भने मलाई देऊ पो भन्नुभयो। र भिखारीले त्यो कुरालाई विश्वासै गर्न सकेनन्, यो चाहिँ सायद राजकीय ठट्टा होला भनेर चाहिँ सम्झिनुभयो। तर राजा गम्भीर हुनुहुन्थ्यो। भिखारीले केही कुरा नदिकन उहाँ जाँदै जानु भएन। अन्तिममा उहाँले मागेका टोकरीबाट यानि त्यो भाँडाबाट सानोभन्दा सानो कनिका भिखारीले निकाल्नु भएर राजाको दाहिने हातमा हालिदिनु भयो। राजाले उहाँलाई धन्यवाद दिनुभयो र सुनको बग्गीमा चढेर उहाँ बिदा भएर गइहाल्नुभयो। भिखारीले म दिन दुखीलाई नै सबैले ठट्टामा उडाउँछ, कुकुर पनि मलाई नै भुक्छ, अरूले पनि सबैले नै मलाई नै ठट्टामा उडाउँछ भन्दै आफ्नो पुर्पुलालाई उसले गाली गर्दै ऊ आफ्नो माग्ने अर्थात् बस्ने ठाउँमा सानो कुटीमा फर्केर गयो। र दिनभरि मैले कति आज जम्मा गरेँ भनेर चाहिँ फिजाएर हेर्दाखेरि त महाराजाको हातमा हालेको सानोभन्दा सानो त्यो कनिकाको टुक्रा त 24 क्यारेट सुनमा पो परिणत भएको रहेछ। र भिखारीले मैले आज आशिषलाई देखेँ, आशाको स्रोतलाई देखेँ, तर मैले आशिषलाई देखेर मैले आशिष गुमाएँ, किनकि मैले मसँग भएका सबै कुराहरूलाई उहाँलाई जिम्मा दिएको भए त ममा फर्केर सबै नै कुराहरू 24 क्यारेट सुनमा परिणत हुने थियो रहेछ र मेरो खराब दिनको अन्त निश्चय नै भएको थियो रहेछ। तर मेरो अज्ञानताले मैले आशिष गुमाएँ भनेर चाहिँ त्यो गीताञ्जलीमा नोबल प्राइज विजेता किताब सङ्ग्रह यानि कविता सङ्ग्रहको गीताञ्जलीको एक भागमा यो लेखिएको छ प्रियहरू। त्यसले गर्दाखेरि यो कविताले पनि यहाँ भन्न खोजेको कुराहरू त्यही नै छ। लुकाको पुस्तक 6:38 प्रभु येशूले भन्नुभए जस्तो नै दियो र तिमीहरूलाई दिइनेछ, खाँदी खाँदी बेसरी राख्ने पनि ठाउँ नहुने गरेर नै उहाँले तिमीहरूलाई दिनुहुनेछ भनेर चाहिँ भन्नुभएको जस्तो नै धरतीमा एउटा सिद्धान्त छ। त्यो सिद्धान्त चाहिँ के हो भने हामीले पाउनको लागि पैसा रुपियाँमा प्रशस्तता हुनको लागि हामीले प्रभुको नाउँमा पहिलो स्थानमा प्रभुको नाउँमा खर्च गर्नु इच्छा गरेको हुनुपर्छ। यो चाहिँ एउटा सिद्धान्त छ। नभएदेखि पैसा रुपियाँ कमाउनु धेरै गाह्रो छ, पैसा रुपियाँ एकदम गाह्रो कुरा हो। तर जब हामीले पवित्र बाइबलको वचन अनुसार जो दशांश, भेटी, पहिलो फल, इच्छादानबाट उहाँलाई त्यो स्वर्गमा अनिकाल लाग्यो भनेर उहाँले माग्नु भएको होइन, तर हाम्रो विश्वासलाई उहाँले ओजन गर्नुभएको, विश्वासलाई तौलनु भएको। र उहाँले हामीलाई यो स्पष्ट मलाकीको पुस्तक 3 अध्यायको 10 पदमा भन्नुभयो, यहाँ हामी समृद्धि प्रशस्ततामा हामी कसरी जान्छौँ भन्ने कुराहरू सम्बन्धी चाहिँ मलाकीको पुस्तक 3 अध्यायको 10 पदमा हामीलाई धरतीमा हुँदाखेरि हाम्रो व्यवसाय सबै कुराहरूको स्रोत त उहाँ नै हुनुहुन्छ, तर साधनबाट पनि प्रचुर मात्रामा हामी आशिषित बन्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ मलाकीको पुस्तक 3 अध्यायको 10 पदमा यहाँ परमेश्वरको वचनमा यसो भनिएको छ, सम्पूर्ण दशांश ढिकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूलाई वर्षाउँछु या वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आर्थिक कुराहरू सम्बन्धी, आय स्रोत सम्बन्धी प्रशस्ततामा जानको लागि, तपाईँ समृद्धिमा जानको लागि परमेश्वरले राखिदिनु भएको सिद्धान्त यही नै छ। तपाईँको कमाइबाट, मेरो कमाइबाट 10% चाहिँ हाम्रो होइन। त्यो बिउ हामीले अन्न भित्राउँदाखेरि बिउ राम्रो राम्रो दानाहरू चाहिँ छुट्याएर राखे जस्तो नै, बिउको लागि राखे जस्तो नै 10% चाहिँ हाम्रो होइन, प्रभुलाई दिनपर्छ। र 10% मेरो घरमा ल्याऊ भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो र मलाई जाँचेर हेर, तिमीहरूलाई राख्ने ठाउँ पनि नहुने गरेर म दिन्छु कि दिन्न भनेर चाहिँ यहाँ परमेश्वरको वचन यो छ। र जति पनि इसाई देशहरू छन् र इसाई सिद्धान्तमा बनिएका देशहरू छन्, यही सिद्धान्तले त्यो देशहरू पैसा रुपियाँ आय स्रोतमा माथि पुग्यो। जसरी नास्तिकपनामा दशांश दिनु चाहिँ मैले गुमाउनु हो भन्ने चाहिँ ईश्वरलाई नमान्ने मानिसहरू, यानि ईश्वर छैन भन्ने मानिसहरूको हृदयमा चाहिँ यो प्रकारको कुराहरू हुँदछ। तर पवित्र बाइबलले चाहिँ यहाँ हामीलाई यो स्पष्ट गरेको छ कि यो धरती देखे जस्तो छैन, गराई देखे जस्तो भएर जाँदैन र यो संसार जो देखिएको संसार छ योभन्दा अदृश्य संसार चाहिँ शक्तिशाली छ। र अदृश्य संसारमा जो प्रभुले राज्य गर्नुहुन्छ त्यस ठाउँको विषय लिएर यहाँ मलाकीको पुस्तक 3:10 परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ उहाँको वचनमा कि दशांश हामीले कमाएको, हामीले 1000 रुपियाँ आर्जन गरेका छौँ भने 900 हाम्रो हो, 100 चाहिँ हाम्रो विश्वासको खातिर, प्रभुलाई इज्जतको खातिर हामीले उहाँलाई दिनुपर्छ। दशांश म भएकोमा ल्याऊ भनेर भन्नुभयो। मलाकी 3:10, सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूलाई वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यो चाहिँ परमेश्वरको तरिका हो। हामी धरतीमा हुँदाखेरि समृद्धिमा कसरी बस्न सक्छौँ, प्रशस्ततामा कसरी बस्न सक्छौँ भन्ने कुराहरूको सिद्धान्त चाहिँ पवित्र बाइबलमा यो हो। कारण उहाँ स्रोत हुनुहुन्छ। र यहाँ जो सारपतको एकल महिला हुनुहुन्थ्यो, अन्तिम प्राणको त्राण परमेश्वरको नाउँमा कहिले नचिनेको व्यक्ति आएर त्यहाँ माग्नु भएको छ। अब यिनको दुईटा निर्णय हुन सक्थ्यो। एउटा, कसरी मैले मेरो बच्चाको अन्तिम प्राणको त्राणलाई म अर्को नचिनेको मान्छेलाई दिने र बच्चालाई चाँडै मार्ने, त्यो हुन सक्दैन भनेर तिनले त्यो प्रकारले निर्णय गर्न सक्थिन्। तर तिनले स्रोत चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ, मैले कुनै हालतमा पनि यो मानिस जसले परमेश्वरको नाउँ लिएर, स्रोत परमेश्वर हुनुहुन्छ, उहाँको नाउँ लिएर आएको व्यक्तिलाई मैले दिनैपर्छ भनेर विश्वासमा जब त्यो अन्तिम पिठो, अन्तिम तेल परमप्रभुको नाममा उहाँले दिइन्, उहाँहरू अनिकालभरि पनि बाँच्नुभयो। त्यो पछि त साकाल सुरु भइ नै हाल्यो। हालेलुया। र प्रियहरू, तपाईँले सम्झिनु भएको छ मैले कसरी जिन्दगी चलाउने होला, कसरी मैले आय स्रोतहरूबाट म समृद्धिमा जाने होला भनेर चाहिँ तपाईँले सम्झिनु भएको हो भने यहाँ महाराजाले भिखारीलाई भिख मागे जस्तो नै परमप्रभु परमेश्वरले तपाईँ र मलाई पहिला मलाई दियो, त्यो पछि म तिमीहरूलाई प्रचुर मात्रामा, प्रशस्तताको मात्रामा पुर्याउँछु वा पुर्याउँदिनँ, मलाई जाँचेर हेर भनेर चाहिँ उहाँले यहाँ भन्दै गर्नुभएको। र मेरो जीवनमा धेरैवटा घटनाहरू छन्। प्रभु यो सिद्धान्तमा सत्य हुनुभयो। ती घटनाहरूमध्ये कोरोनाको समयको घटना हो। मण्डली लागेको थिएन, आय स्रोत थिएन र अवस्था सबैतिर गम्भीर बन्दै गइरहेको थियो। तर प्रभुले अचम्म के गर्नुभयो भने त्यतिखेर विश्वासीहरूको पनि कमाइहरू थिएन, दशांश भेटीहरू पनि आइरहेको अवस्थाहरू थिएन। र मैले विश्वासीहरू मण्डलीको स्रोत हुन् भनेर त्यो समयसम्म सम्झिरहेको मान्छे हुँ। अब विश्वासीहरूबाट दशांश भेटी आएन भने मण्डली कसरी चल्छ भने चाहिँ म त्यसरी सम्झिरहेको व्यक्तिमा त्यो समयमा मण्डली 26 वर्ष पुगेको थियो होला। त्यो समयमा कसैको केही आय स्रोत नभएको अवस्थामा एक महिनामा 26 वर्षको समयको अवधिको सबभन्दा ठुलो दशांशको रकम उठेछ। हालेलुया। अब त्यो विदेशमा काम गर्न जानुभएको मण्डली परिवारबाट पनि त्यो भएको होइन। अचम्मको कुरा त्यो छ, यहीँ नै एकछिन एकछिन त्यो यो ऊहरू खुलेको अवस्थामा, अफिसहरू खुलेको अवस्थामा जग्गा बिक्री भयो, घर बिक्री कोही विश्वासीको भयो, त्यो आधारमा 26 वर्षको हाम्रो मण्डलीको यो रेकर्डै छैन कि त्यो कोरोनाको टाइममा एक महिनामा त्यत्रो ठुलो रकम दशांश रकम उठ्यो। र त्यो कुराहरू मैले थाहा गरे पछाडि मलाई यो लाग्यो, मैले साँच्चै नै कुनै पनि कुरालाई धरतीमा स्रोत सम्झिनु हुँदैन रहेछ। स्रोत चाहिँ प्रभु नै हुनुहुन्छ। आमेन। र त्यही कोरोनाको टाइममा नै यो हाम्रो अहिले चर्चको गाडी, रातो गाडी, इसुजु गाडी हामीले किन्न सक्यौँ, कारण प्रभुले त्यत्रो पैसा जुटाइदिनु भयो यहीँबाट, स्थानीय ऊबाट नै। र उहाँले मलाई त्यही नै देखाउनु भयो, स्रोत चाहिँ म हुँ छोरा, तैँले स्रोत कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ त्यसरी सम्झिन्छस्, ती सबै बाँकी कुराहरू त साधन मात्रै हो, ममा भरोसा गर, म तँलाई कहिल्यै धोका दिन्न भन्ने प्रकारले उहाँले त्यो प्रकारले लिएर जानुभयो। आमेन। र म बाइबल कलेज गएँ, त्यहाँ पनि मलाई दशांशको विषयमा कसैले सिकाउनु भएन, उ गर्नु भएन। र म प्रभुमा आए पछाडि गएको चर्चमा पनि दशांशको विषयमा त्यसरी कहिले पनि उहाँले सिकाउनु भएन। तर जब मैले आय स्रोतबाट दशांश छुटाएर दिइनँ, म त यति साह्रो श्रापित भएँ। त्यो समय म स्कुल टिचर थिएँ, स्कुल टिचर मात्रै होइन, स्कुल चलाएको थिएँ, प्रिन्सिपल थिएँ। र गरेको काम कुराहरू यानि आएका पैसाहरू त्यो बालुवामा पानी खनाए जस्तो नै हुन्थ्यो। गरेका काम कुराहरू त्यो सबै नै कता कता के के हुन्थ्यो। र स्कुल चाहिँ आएको साधन भएकोले गर्दा अब त्यो विद्यार्थीहरूलाई लो इक्जाम आयो, अब यो फी नतिर्नेलाई नतिर्ने चाहिँ इक्जाममा बस्नु पाइँदैन भनेर चाहिँ चिठी काटेर पठाउँथ्यौँ। र पनि विद्यार्थीको आमाबुवाहरूले फी नै तिर्नुहुन्थ्यो। बडो गन्डागोल थियो, अवस्था गम्भीर थियो, गन्डागोल थियो, जिन्दगी कहाँ अल्झिए जस्तो थियो। त्यो समयमा मैले एकपटक प्रार्थना गरेँ, प्रभु तपाईँले त शिर बनाउनुहुन्छ, पुच्छर होइन, दिएर खाने बनाउनुहुन्छ, मागेर खाने होइन भन्नुभएको थियो। म त मागेर खाने अवस्थामा छु। म कोठाबाट डेराबाट निक्लेर जाँदाखेरि दाहिने हेर्दाखेरि पनि त्यो पसलेले मलाई माग्छ, देब्रेतिर जाँदा पनि मलाई माग्छ। अब पछाडिबाट त्यो डाँडा उक्लेर म चाहिँ यसरी भागेर स्कुल जानुपर्ने अवस्था भएको छ भनेर चाहिँ मैले प्रभुलाई त्यो भन्दाखेरि उहाँले त्यही नै भन्नुभयो, तैँले मलाई लुटेको छस्, यही मलाकी 3 अध्यायबाट, र दशांश भेटीमा लुटेको छस्। र अघि पढेको 10 पदबाट नै, मलाकी 3:10 पदबाट, तँ सत्य भएर मलाई जाँचेर हेर, दिएर खाने जस्तो म तँलाई बनाउँछु बनाउँदिनँ भनेर चाहिँ प्रभुको त्यो आत्माको आवाज मैले त्यो सुनेपछि त्यसको भोलिपल्टदेखि म दशांशमा एकदमै सत्य भएँ। दशांशमा जब म सत्य भएँ, 1 रुपियाँ आएको छ भने 10 पैसा छुटाउने, त्यतिखेर त कन्ची पनि चल्थ्यो। यो 40-41 सालको कुरा गर्दैछु म। 10 पैसा छुटाउने, 1000 रुपियाँ आयो भने 100 छुटाउने, 10,000 आयो भने 1000 छुटाउने। म त एकदम पहिला चाहिँ दशांश सम्बन्धी नै उ भएँ। त्यहाँबाट त त्यो विद्यार्थीको आमा बुवाको हृदयमा पनि प्रभुले त स्रोत त उहीँ हुनुहुँदो रहेछ, उहाँहरूको हृदय फर्काइदिनु भयो। त्यो कहिले 8 महिना नतिर्नेहरूले पनि त्यहाँबाट त फी ल्याएर तिर्न सुरु गरे। त्यस्तो त्यस्तो सबतिरबाट त्यहाँबाट त फलिफाप फलिफाप एकदमै फलेको वृक्ष जस्तो भइहालेँ म। आमेन। र आय स्रोतमा आजभन्दा भोलि अझ राम्रो, भोलिभन्दा पर्सि अझ राम्रो, पर्सिभन्दा निकोर्सी अझ राम्रो, अझ राम्रो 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 हुँदै हुँदै म त्यसरी गएँ। आमेन। र मैले चाहिँ ठक्कर खाएर सिकेँ, मूर्खले पढेर चेत्छ, बुद्धिमानले पढेर चेत्छ भन्ने चाहिँ भन्ने उखान छ। तपाईँहरू बुद्धिमान मान्छेहरू जस्तो हुनुहोस्। पढेर चेतेको मान्छेले तपाईँलाई गवाई दिँदैछु। त्यसले गर्दाखेरि सानो रकम ठुलो रकम जस्तो सुकै रकम जेसुकै किन नहोस्, त्यो आउन बित्तिकै दशांश तिर्नु भएको छ कि छैन, स्वर्गको तराजुबाट तपाईँ र मलाई त्यहाँ नापिएको हुँदछ। अब दिँदाखेरि चाहिँ आफूलाई नै फाइदा हुने हो। हालेलुया। त्यसले गर्दाखेरि स्रोत चाहिँ प्रभु हुनुहुन्छ। हामी आज्ञाकारिता साथ सारपतको एकल महिलाले आज्ञाकारिता साथ प्रभुको नाममा मुठी खोलेकोले गर्दा तिनी आफै बाँचिन् अनिकालमा आफ्नो एकल छोरालाई यानि टुरा छोरालाई बचाउनु भएको भने जस्तो नै दशांश भेटीमा तपाईँ र म सत्य भयौँ भने धरतीमा कुनै पनि हालतमा हामीलाई घटी कमी हुँदैन भनेर चाहिँ परमेश्वरको वचनले यहाँ भनेको छ। इतिहासले प्रुभ गरेको छ। जति पनि इसाई देशहरू हो तपाईँले विचार गर्नुहोस्, त्यो देशहरूमा दशांश तिर्ने बाइबलबाट त्यही नै ऊहरू लाग्यो। अब जल्दो बल्दो उदाहरण त दक्षिण कोरिया र उत्तर कोरियाकै कुरा लिउँ, इतिहास जीवित छ, इतिहास साक्षी छ। दक्षिण कोरियाले प्रभु येशूलाई स्वीकार गर्यो, अहिले पनि त्यहाँ 70% जस्तो विश्वासी छ भन्छ। स्वीकार गरेर उहाँहरूले दशांश भेटीमा उहाँहरू सत्य हुनुभयो। अहिले दक्षिण कोरिया विकास भएर कहाँ पुग्यो। उत्तर कोरियाले प्राय ईश्वरै छैन, दशांश दिनु चाहिँ हामी शोषणमा पर्नु हो भन्ने जस्तो सिद्धान्त लिइदियो। अहिले उत्तर कोरिया नेपालभन्दा पनि गरिब अवस्थामा छ। नेपालले पनि समय समयमा त्यहाँका जनताहरू खाना नखाएर मर्दैछन् भनेर चामल धानहरू पठाउने गरेको छ। त्यसले गर्दाखेरि इतिहास जीवित छ। यो सिद्धान्त लागू गरेको देशहरू विकास भएर कहाँ चरम सीमामा पुग्यो प्रियहरू। र स्रोत चाहिँ सृष्टिकर्ता परमेश्वर मसीह येशू नै हुनुहुन्छ। आमेन। आउनुहोस् हामी सबैजना उठौँ। हालेलुया।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।